अब अहिलेको नेपालको राजनैतिक घटनाक्रम चाहिँ दिनानुदिन के हुने हो, कसो हुने हो भन्ने यो जनताहरू चाहिँ अलिकति त्रासमय वातावरणमा बसिरहनु भएको मैले महसुस गरिरहेको छु। अब हरेक विश्लेषकहरूको कुरा सुन्दा, हरेक न्युजहरू हेर्दाखेरि चाहिँ तपाईँको नेपालको राजनीति कहिले कतिखेर के हुने हो, त्यो जुन जेनजी आन्दोलनपछि नेपालको राजनीतिको यो कालखण्डमा चाहिँ कतिखेर के हुने हो भनेर जनताहरू चाहिँ अहिले पनि त्रसित अवस्थामै रहेको चाहिँ मैले देखेको छु। यसो हेर्दाखेरि होइन, जहाँ पनि जाउँ, यता चिया पसलमा भयो, पत्रिका पसलमा भयो, यताउति मान्छेहरूको मास हेर्दाखेरि चाहिँ जनतालाई कहिले के हुने हो भन्ने त्यो हिजोको जेनजी आन्दोलनकोत्रास चाहिँ अहिले पनि यथावतै मैले देखेको छु। मैले चाहिँ के रूपमा लिन्छु भने निश्चितै रूपमा दुईटा युवाहरू मिल्नु, अहिलेको नेपालको राजनीतिक घटनाक्रममा दुईटा युवाहरू मिलेर राष्ट्रलाई आमूल परिवर्तन गर्छु भन्ने हिसाबले मिल्नु सकारात्मक पक्ष हो। तर मिल्दाखेरि त्यसको वैचारिक आधार के हो होइन, राष्ट्रलाई कुन हिसाबले अगाडि लाने, सुख शान्ति र समृद्धि जनतालाई कसरी दिने, त्यो उहाँहरूको रोडम्याप सहित क्लियर भएर चाहिँ उहाँहरूले अब यो यो गर्ने होइन, शिक्षा स्वास्थ्य रोजगार, हाम्रा दिनानुदिन युथहरू चाहिँ बाहिरिरहेका छन् होइन, दिनौँ दिन तपाईँको बीसौँ लासहरू चाहिँ नेपालको एयरपोर्टबाट भित्रिरहेको छ। युवा बाहिर जाने युवाहरूलाई नेपालमा के रोजगारी सिर्जना गर्ने, उहाँहरूको त्यो रोडम्याप यो गर्ने भन्ने चाहिँ एउटा स्पष्ट हुनु पर्यो। अहिलेसम्म नेपालको राजनीति यो गन्जागोल हुनुको कारण चाहिँ कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो रोडम्यापहरू जनतामा लाने तर त्यसलाई कार्यान्वयन नगर्ने पक्ष, कार्यान्वयन गर्ने पक्ष चाहिँ फितलो भयो। जनतामा एउटा आशा दिएको हुन्छ, जनतामा एउटा आश्वासन बाँडेको हुन्छ, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ कुनै पनि राजनीतिक दलले गर्न नसके भएर जनताहरूको चाहिँ त्यो फ्रस्ट्रेट मतलाई चाहिँ उहाँहरूले क्याच गर्न सक्नुहुन्छ होइन। रवि र बालेन मिल्नु, युवाहरू मिल्नु आफैमा सकारात्मक पक्ष हो, यसले एउटा तरङ्ग पनि सिर्जना गरेको छ। तर उहाँहरू भिजनमा क्लियर हुनु पर्यो। राष्ट्रलाई अबको आउने दिनमा, अबको 5 वर्षमा यो स्टेपमा लाने, अबको 10 वर्षमा चाहिँ नेपाल राष्ट्रलाई चाहिँ यो स्टेपमा लाने भन्ने उहाँहरूको पनि स्पष्ट मैले चाहिँ त्यो खाका देखेको छैन। लाग्छ आगामी दिनमा त्यो आउला पनि होइन। अब उहाँहरूले बुझ्नुभएकै छ। अब रविजी पनि एउटा चौथो दलको पार्टीको एउटा नेता हो होइन। अब उहाँमा लागेका जुन चार चारवटा अदालतमा लागेका मुद्दाका कुराहरू पनि छन् होइन, जनताले अब त्यसलाई पनि हेरिरहेको छ भन्ने मैले बुझेको छु। एउटा मात्र अदालतमा उहाँको मुद्दा छैन। बालेनजीलाई पनि तपाईँको अहिले यो सिंहदरबारहरू जल्यो, हाम्रो तपाईँको सर्वोच्च अदालत जस्ता धरोहरहरू जले, त्यसमा उहाँहरूमाथि पनि के प्रश्नहरू खडा गरिएका छन्, ती प्रश्नहरूलाई पनि उहाँहरूले कसरी हेर्नु भएको छ होइन, कसरी लिनु भएको छ। जनताको नजरमा त केही न केही उहाँहरूको कमजोरी देखिन्छ, रविजीबाट नै बालेनजीबाट नै देखिन्छ। तर त्यसलाई पनि उहाँहरूले जनताहरूलाई कन्भिन्स गरेर चाहिँ हाम्रो यो एजेन्डा, हामीले यो गरेका छौँ, अब हामी आगामी दिनमा यो कार्यक्रम लिएर चाहिँ जनताका माझ जाँदैछौँ भन्ने एउटा स्पष्ट भिजनका साथ उहाँहरू मिल्नुभयो भने साँच्चै नै लाग्छ यो त राष्ट्रको लागि त एउटा राम्रै हो, हामी युवाहरूको लागि झन् गौरवको कुरै हो होइन। यसो हो, मैले चाहिँ के बुझ्छु भने तपाईँको युवा भनेको तपाईँको विचारले युवा हुनु पर्यो। यदि युवा एउटा 20 वर्षको युवामा परिवर्तनकामी सोच छैन, उसँग चाहिँ तपाईँको पोजिटिभ थिङ्किङ छैन, उसँग नेगेटिभ थिङ्किङ छ भने त्यो युवा 20 वर्षको युवा भएर पनि ऊ चाहिँ तपाईँको बुढोको रूपमा गनिन्छ। यदि कुनै 80 वर्षको बुढा पनि समाज परिवर्तनको लागि होइन, राष्ट्र परिवर्तनको लागि र हाम्रो परिवेशलाई बुझेर सकारात्मक सोच र सकारात्मक परिवर्तनका साथ लाग्ने एउटा सोच बनाएको छ भने, एउटा नयाँ के गरौँ भन्ने उद्देश्य जोस र जाँगर बोकेको छ भने त्यो 80 वर्षको बुढा पनि युवाको रूपमा गनिन्छ। मेरो चाहिँ भनाइ यो हो। युवा भन्दैमा तपाईँको कपालमा जेल हाल्दैमा होइन, चट्टै ह्यान्डसम बनेर चाहिँ अगाडि दुई चारवटा गफ दिँदैमा त्यो युवा हुन्न। यदि उसको सोच नै गलत छ भने त्यो युवा बुढा ठहरिन्छ कि। युवा हुनुको लागि एउटा नयाँ परिवर्तनकाली सोच चाहियो। परिवर्तन राष्ट्र समाज र हाम्रो युवा जमातलाई चाहिँ कसरी अगाडि बढ्ने एउटा भिजन चाहियो। 80 वर्षको बुढो भए पनि उसँग सकारात्मक सोच छ भने ऊ युवा हो। 20 वर्षको युवा छ भने पनि उसँग नकारात्मक सोच छ, उसलाई परिवर्तनप्रति कुनै चासो छैन भने ऊ चाहिँ वृद्ध भन्छु मैले। उहाँहरू मिल्नु राम्रो छ, तर उहाँहरूका स्पष्ट योजनाहरू आउनु पर्यो जनताका माझ। रवि र बालेनजी मिल्नु सकारात्मक कुरा हो, तर उहाँका पनि कमी कमजोरी छन्, मिडियामा आइरहेको छ, हामीले अध्ययन गरिरहेका छौँ अनि उहाँ हामीले हेरिरहेका छौँ होइन। उहाँहरूले चाहिँ राष्ट्रलाई यति वर्षमा यहाँ लाने भन्ने एउटा स्पष्ट खाका चाहिँ ल्याएर उहाँहरूको कार्य दिशा राम्रो भयो भने चाहिँ हामी सकारात्मक रूपमा लिन्छौँ।